समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
विभिन्न वडा समिति समेत गठन गरी समुदायलाई यस महान अभियानमा सक्रिय बनाइएको छ। यसै अन्तर्गत यस कार्यलाई थप क्रियाशील र समुदायलाई जागरुक बनाउने उद्देश्य स्वरूप यो र्याली सहितको जनचेतनामूलक कार्यक्रम गरेका हौँ। यस महान कार्यक्रममा उपस्थित सम्पूर्णलाई पुनः एकपटक स्वागत एवं थोरै समयको लागि करिब 15 देखि 20 मिनटको लागि मात्र म औपचारिक रूप दिन गइरहेको छु, जसको लागि अध्यक्षता ग्रहण गरिदिनु हुन यस सामुदायिक एवं सामुदायिक प्रहरी सेवा केन्द्र बैदामका अध्यक्ष श्री भीम सिंहलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। संस्थापक अध्यक्ष श्री मङ्गलबहादुर नेपालीज्यूलाई, नेकपा एमालेका वडा अध्यक्ष, नेकपा माओवादी केन्द्रका वडा अध्यक्ष, राप्रपाका वडा अध्यक्ष एवं जनमोर्चाका वडा अध्यक्षज्यूलाई एक मुष्ट रूपमा यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। पोखरा पर्यटन परिषदका अध्यक्ष श्री केदारनाथ शर्माज्यूलाई व्यासमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। पृथ्वी चोकका अध्यक्ष श्री गजेन्द्रमान श्रेष्ठ वा कोही प्रतिनिधिलाई यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। जयराम अधिकारीज्यूलाई यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सामुदायिक सेवा केन्द्र बगरका अध्यक्ष अधिकारी वा कोही प्रतिनिधिलाई यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सामुदायिक सेवा केन्द्र माटेपानीका अध्यक्ष श्री दया बरालज्यूलाई यथास्थानमा।
यसै वडा नम्बर 6 का वडा अध्यक्षज्यू, आदरणीय दाजु प्रजापति पराजुलीज्यू र अन्य मञ्चमा आसीन रहेका विशिष्ट महानुभावहरू, विभिन्न सुरक्षा निकायका प्रमुखज्यूहरू, विभिन्न आमा समूहका अध्यक्षज्यू, विभिन्न पर्यटन सङ्घ संस्थाका अध्यक्षज्यू र विभिन्न विद्यालयबाट पाल्नुभएका भाइ बहिनीहरू, प्रज्यूहरू र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनी। पोखरामा हाम्रो एसपी साहब आए लगत्तै हुँदा हामी सामुदायिक।
संस्थाबाट सहभागिता हुनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू र विभिन्न सामुदायिक सेवा समितिका अध्यक्ष, मेरा सहकर्मी प्रहरी अधिकृत तथा जवानहरू। जानकारी गराउन चाहन्छु। लागु औषध नियन्त्रण महाअभियान 2074 को योजना पुस्तिका तयार गरी कार्य योजना तयार गरी कार्य योजना अनुसारको कार्यक्रम विविध गतिविधिहरू सञ्चालन गरिँदै आएको छ। यसै अन्तर्गत पोखरा लेखनाथ महानगरपालिका अन्तर्गत रहेका सहरी इलाकामा 74, 7,
अगाडि एउटा मान्छे यार।
72 वडामा लागु औषध विरुद्धको महाअभियान वडा समितिहरू पनि गठन गरेको अवस्था छ 72 वडामा। र उहाँहरूलाई विभिन्न क्लस्टर वाइजमा हामीले चाहिँ एउटा प्रशिक्षण गराउने कार्यक्रम र उहाँहरूलाई चाहिँ टास्किङ गराउने र उहाँहरूले भन्ने उसमा चाहिँ म केही छोटो जानकारी गराउन चाहन्छु। अभिवृद्धि गर्दै यस विरुद्धमा नागरिक प्रहरी हातेमालो गरी यसको उत्पादन, ओसार पसार, बेचबिखन र प्रयोगमा रोकथाम तथा नियन्त्रणको लागि लागु औषध नियन्त्रण महाअभियान 2074 कास्की जिल्लामा सुरु भएको यहाँहरूको सब सम्पूर्णमा अवगत गराउन चाहन्छु।